हेलो एभ्रिवान, आज हामी बुलियन बिल्डिङ ब्लक्स भनेर सेकेन्ड च्याप्टर छ हामीसँग बिसिएस IT second सेमेस्टरको डिजिटल सिस्टम सब्जेक्टको unit 2 Boolean building blocks पढ्दैछौँ। बुलियन बिल्डिङ ब्लक्स भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा एनालोजी लिन सक्छौँ। For example, if we are building house, हाउसको यदि कङ्क्रिट हाउस छ भने त्यसको बिल्डिङ ब्लक्स के हुन्छ त? इँटा हो नि त, होइन? त्यस्तै कुनै पनि डिजिटल सर्किटको चाहिँ बिल्डिङ ब्लक्स भनेको चाहिँ लजिक गेट्स हुन्छ। AND gate, OR gate, XOR gate, NOR gate, NAND gate, यिनीहरू भनेको चाहिँ building blocks of digital circuits हो। अब त्यो गेटहरू मिलाएर हामीले विभिन्न सर्किटहरू बनाउन सक्छौँ। सिम्पल डिजिटल वाच, काउन्टर, टाइमरदेखि लिएर कम्प्लेक्स सिपियु, जिपियु, डिएसपी विभिन्न कुराहरू बनाउन सक्छौँ है। अब फाउन्डेसन त बुझ्नु पऱ्यो नि त पहिला, होइन? अब त्यहाँनिर विभिन्न म्याथमेटिक्सहरू छ हामीसँग, अल्जेब्रा छ है। अल्जेब्रा, म्याथमेटिक्सको अल्जेब्रा र हाम्रो डिजिटल लजिकको बुलियन अल्जेब्रामा चाहिँ एकदमै धेरै डिफ्रेन्स छ। केही कुरा सिमिलर भए तापनि म्याक्सिमम् कुराहरू चाहिँ डिफ्रेन्स छ है। पहिला म्याथमेटिक्समा कम्युटेटिभ ल, डिस्ट्रिब्युटिभ लहरू हामीले पढिसकेका छौँ, होइन? त्यस्ता विभिन्न लजहरू पढेका छौँ। यसमा पनि बुलियन अल्जेब्रामा डिफ्रेन्ट लजहरू पाइन्छ है। त्यो लजहरूको बारेमा डिस्कस गर्छौँ है। लजिक गेट्सहरूलाई कसरी चाहिँ त्यो म्याथमेटिकल फर्ममा लान्छौँ हामी, म्याथमेटिकली कसरी सिम्प्लिफाई गर्छौँ, होइन? त्यो कुराहरू पनि हामी यो भिडियोमा सिक्नेछौँ। सबभन्दा फर्स्टमा हामी बुलियन अल्जेब्रा भनेको के हो भन्ने कुरा हेरौँ। बुलियन अल्जेब्रा भनेको चाहिँ यो डिजिटल लजिकको, डिजिटल सिस्टमको म्याथमेटिकल फाउन्डेसन हो है। लजिकल हुन्छ नि त। हाम्रो कम्प्युटर साइन्स पढ्दैछौँ भने साइन्स भन्ने बित्तिकै के हुन्छ त? हामीले पढेको सिकेको सबै कुराहरू लजिकल हुनुपर्छ है। त्यसको चाहिँ फाउन्डेसन हुन्छ। एउटा प्रुभ भएको फ्याक्ट माथिबाट अर्को एक्सपेरिमेन्ट हुन्छ, रिसर्च हुन्छ, नयाँ कुरा पत्ता लाग्छ है। त्यसलाई चाहिँ हामी फाउन्डेसनल एजुकेसन भनेर भन्छौँ, होइन? फाउन्डेसनल डिजाइन भन्छौँ, होइन? एकमाथि अर्को थपिँदै थपिँदै जाने भयो, होइन त? यो बुलियन अल्जेब्रा चाहिँ 1854मा जर्ज बुल भन्ने मान्छेले चाहिँ स्टार्ट गरेको थियो, होइन? विभिन्न लजहरू चाहिँ उहाँले प्रपोज गर्नुभएको छ। त्यो लजहरूको बारेमा हामी डिस्कस गरौँ। यो लजहरू चाहिँ अबको होल डिजिटल लजिकमा चाहिँ हामी एकदम इम्पोर्टेन्ट छ। यहाँमध्ये विभिन्न लजहरू एक्जाममा पनि सोध्छ, प्लस इक्जाममा डाइरेक्टली ल भनेर नसोधे पनि त्यो लजहरू युज गरेर हामीले विभिन्न प्रब्लम सल्भ गर्नुपर्ने नै हुन्छ। तर most of the time laws पनि सोध्ने गर्छ र प्रब्लम पनि हामीले सल्भ गर्नुपर्छ र त्यो प्रब्लम सल्भिङमा चाहिँ लजहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। अब हामी स्टार्ट गरौँ है त। सबभन्दा फर्स्टमा छ एनलमेन्ट ल भनेर छ। एनलमेन्ट ललाई नल ल भनेर पनि चिनिन्छ। यहाँनिर देख्न सकिन्छ एनलमेन्ट ललाई चाहिँ हामीले नल ल भनेर पनि चिन्न सकिन्छ। यसले के भन्छ त भन्दा a plus 1 equals to 1 भनेको छ नि। अब यहाँ छक्क पर्नुभयो होला, यहाँ 1 जोड्दा पनि कसरी 1 नै आइरहेको छ त रिजल्ट? हामी एकचोटि यो लेफ्ट साइडको मात्रै हेरौँ ल। यो लको दुईवटा पार्ट छ, होइन? यो दुईवटै पार्ट चाहिँ यही ल हो। फर्स्ट पार्टमा मात्रै अहिले फोकस गरौँ। फर्स्ट पार्टले के भनिरहेछ त भन्दाखेरि a plus 1 equals to 1 हुन्छ भन्छ। म्याथमेटिकली त यो इनकरेक्ट हो नि त, तर बुलियन अल्जेब्रामा यो एकदमै भ्यालिड कुरा हो। यो कसरी हुन्छ भन्ने कुरा बुझौँ। यो कसरी हुन्छ बुझ्नुभन्दा अगाडि चाहिँ हामीलाई अर गेटको नलेज हुन जरुरी छ। जुन हाम्रो यहाँ प्लस साइन छ, यो प्लस साइन भनेको चाहिँ अर गेट हो है। अर गेट भनेको फेरि थाहा नहुन सक्छ। यहाँनिर ए र 1 भन्ने दुईवटा इनपुट्सहरू छ। यो अर गेटको सिम्बोल भयो, यहाँ एउटा ए भयो, अर्को 1 भयो है। अर गेटमा ए र 1 भनेर दुईवटा इनपुट्स दियौँ भने आउटपुट चाहिँ सधैँ 1 नै हुन्छ। अब यसलाई यसरी बुझिँदैन भने यो चाहिँ अर गेट हो है। अर गेट भनेको के हो हामी बिस्तारै बुझ्छौँ। अर लजिक बुझ्न जरुरी छ पहिला। यसलाई म डिफ्रेन्ट तरिकाले एक्सप्लेन गर्न खोज्छु है त। जस्तो हामीले सर्किट बनाएको थियौँ नि अगाडि है, त्यो सर्किटबाट बुझ्न खोजौँ ल।
यहाँ मैले सुरुमा ब्याट्री बनाएँ है। यो ब्याट्रीमा के गरेँ भन्दाखेरि दुईटा स्विच राखेँ, तर स्विचको पोजिसन चाहिँ पहिलाभन्दा केही फरक देख्न सकिन्छ। यहाँनिर मैले बल्ब राखेँ है। अब यहाँनिर हेर्न सक्छौँ स्विचको पोजिसन चाहिँ केही फरक छ। माथिल्लो स्विचलाई मैले SW1 भने तल्लो स्विचलाई SW2 भने है। अब यो सर्किटमा यो ब्याट्रीबाट पोजिटिभ साइड पनि बल्बमा कनेक्टेड हुनु पर्यो, नेगेटिभ साइड पनि कनेक्टेड हुनु पर्यो। यदि बिचमा कतै ब्रेक भयो भने बत्ती बल्दैन, त्यति कुरा हामीलाई थाहा छ है। अब यहाँ देख्न सकिन्छ बाटोको एनालोजी लिने हो भने यो गाउँ हो, यो सहर हो। सहर र बाटोको बिचमा चाहिँ यहाँ बिचमा ठुलो खोला छ अरे है, यहाँ खोला बगिरहेछ। यो खोलामा तर्नको लागि दुईटा पुल छ। यो एउटा पुल भयो, यो एउटा SW1 भन्ने एउटा पुल भयो, SW2 भनेको अर्को पुल भयो है। अब दुईटा मध्ये कुनै पनि पुल तरेर सहरसम्म पुग्न सकिन्छ भन्नाले यो करेन्ट चाहिँ, यहाँको करेन्ट चाहिँ दुईटा मध्ये कुनै पनि स्विच अन छ भने सर्किट कम्प्लिट हुन्छ र बत्ती बल्छ है। स्विच 1 क्लोज भयो भने पनि बत्ती बल्छ, अथवा स्विच 2 क्लोज भयो भने पनि यो बत्ती बल्छ होइन त। पुल पनि दुईटा मध्ये कुनै पुल पनि बन्यो भने एउटाबाट त जान सक्यो नि त, सहर पुग्यो नि त, बत्ती बल्ने भयो नि त होइन हो। अब यसलाई चाहिँ हामी भन्छौँ अर लजिक भनेर भन्छौँ क्या। यसैको ट्रुथ टेबल पनि बनाउन सकिन्छ। जस्तो मैले SW1 भनेर लेखेँ, SW2 भनेर लेखेँ है। अब यहाँ चाहिँ बल्ब है, अब यो इनपुट्स भयो, यो आउटपुट भयो। स्विच 1 बन्द छ भनेको स्विच 1 चाहिँ यो अफ छ, स्विच 2 पनि अफ छ भने बल्ब बल्दैन, 0 भयो। स्विच 1 चाहिँ अफ छ, स्विच 2 चाहिँ अन छ भने बल्ब बल्छ। किन भन्दाखेरि स्विच टूलाई यहाँ जोड्यौँ भने के हुन्छ त, यहाँबाट करेन्ट त यसरी बगेर जान्छ नि त होइन, मतलब बत्ती बल्छ है। सिमिलरली स्विच 1लाई मैले अन गरेँ, स्विच 2लाई अफ गरेँ। स्विच 1लाई अन गर्नुको मतलब यस्तो बनाउनु क्या भने पनि यो बत्ती बल्छ, माथिबाट करेन्ट बग्ने भयो। त्यसै गरी मैले दुवै स्विचलाई चाहिँ मैले अन गरिदिएँ, दुइटै पुल ठिक छ भने पनि सहर पुग्यो नि त होइन त। अब यो लजिकले के भन्छ त भन्दाखेरि either switch 1 or switch 2 चाहिँ अन हुनु पर्यो अनि मात्रै बत्ती बल्छ। स्विच 1 अर स्विच 2 चाहिँ अन भयो भने मात्रै बत्ती बल्छ। हामीले प्रिभियसली पढेको एन्ड गेटमा के थियो त भन्दाखेरि दुइटै स्विच चाहिँ अन हुनु पर्थ्यो, त्यो एन्ड गेटको सर्किटमा दुइटै स्विच चाहिँ अन हुनु पर्थ्यो अनि मात्रै बल्ब बल्थ्यो। त्यही भएर स्विच 1 एन्ड स्विच 2। अब यहाँनिर कस्तो छ, दुइटा मध्ये कुनै एउटा स्विच पनि अन भयो भने हाम्रो बत्ती बल्छ, त्यही भएर यो चाहिँ अर लजिक भयो। Switch 1 or switch 2 on भयो भने बल्ब अन हुन्छ। This is called OR logic है। अब अरलाई चाहिँ हामी रिप्रेजेन्ट गर्छौँ प्लस साइनले। जस्तो यही इक्जाम्पललाई हामीले यहाँनिर यो लमा युज गर्ने हो भने यो तिम्रो स्विच 1 भयो है र स्विच 2 भयो, यसलाई SW1 plus SW2 भनेर लेखिन्छ म्याथमेटिकली लेख्दाखेरि चाहिँ। First input second input, switch हाम्रो इनपुट थियो नि त, युजरले चलाउने कुरा त त्यो हो नि त होइन। र यो अर गेटको रिप्रेजेन्टेसन हो। अर गेटलाई हामीले ग्राफिकल्ली पिक्टोरिकल्ली रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यस्तो खालको सिम्बल युज गर्छौँ र म्याथमेटिकली रिप्रेजेन्ट गर्दा प्लस लेख्छौँ, बुझ्यौ? अब यो लको भ्यालिडिटी चेक गरौँ है त, यो ल चाहिँ कसरी भ्यालिड छ भन्ने कुरा प्रुभ गर्नतिर लागौँ है। अब यहाँनिर हेरौँ, यो भयो ए भन्ने छ अरे हैन, स्विच वानको नाम नै ए राखेको भनौँ, र स्विच टू चाहिँ जहिले पनि त्यो अनै छ, स्विच टू अनै छ भनेपछि हाम्रो सर्किटमा के हुन्छ त? अघिको सर्किटमा, यो सर्किटमा यहाँनिर स्विच टू चाहिँ जहिले पनि अनै छ हैन, स्विच वानको नाम चाहिँ हाम्रो ए राखिदिएको छौँ है। अब के हुने भयो त? ए को भ्यालु जेसुकै होस् मतलब छैन, यो बत्ती बलि नै राख्छ हैन त, हो। ए को यो स्विच टू अन हुने बित्तिकै ए को भ्यालु जेसुकै होस् बत्ती बलिराख्छ है। यो इक्वेसनले पनि त्यही भनेको छ है। एउटा इनपुट ए भयो र अर्को इनपुट चाहिँ वान भयो भने अर गेटमा हाम्रो आउटपुट चाहिँ वान नै आउँछ भनेर भन्छ, बुझ्यो? त्यसै गरी यहाँ जुन हाम्रो सेकेन्ड पार्टमा हेरौँ ल, नल लको एनलमेन्ट लको चाहिँ सेकेन्ड पार्टमा के देख्न सकिन्छ भन्दा यहाँ डट छ। यो डट लेखे पनि नलेखे पनि यहाँ डट छ भन्ने कुरा बुझिन्छ है, किन भन्दा मल्टिप्लिकेसनको साइन हो। अघि एडिसनको साइन थियो, अर गेट भनेको एडिसन भयो होइन, र एन्ड गेट भनेको चाहिँ मल्टिप्लिकेसनको साइन छ। अब यहाँनिर के देख्न सकिन्छ भन्दा एन्ड गेट बनाउनु पर्यो होइन। एन्ड गेटमा दुईवटा कुराहरू छन्, एउटा भनेको ए छ, अर्को भनेको जिरो छ हो। ए र जिरो चाहिँ इनपुट भयो नि त, र आउटपुट के हुन्छ भनेको छ, यसले जिरो हुन्छ भनेको छ। मतलब हामीले लास्ट टाइम बनाएको सर्किट सम्झ्यौँ है त, म चाहिँ अलिकति क्विक बनाइदिन्छु। लास्ट टाइम बनाएको सर्किटमा के थियो त? दुईवटा स्विचहरू थियो होइन, यहाँनिर बल्ब थियो। हाम्रो घरतिर भर्याङमा हुन्छ नि, भर्याङको बत्तीलाई चाहिँ माथिल्लो तलाबाट पनि बाल्न मिल्छ, तलको तलाबाट पनि बाल्न मिल्छ होइन। तर के हुन्छ त भन्दाखेरि एउटा स्विच अन छ भने अर्को अफ गर्नुपर्छ, अर्को अन छ भने अर्को अफ गर्नुपर्छ होइन त। त्यस्तै त्यस्तै खालको सिस्टममा त्यहाँ चाहिँ डबल लाइन हुन्छ। ल यहाँ हेरौँ है त। अब यहाँनिर हामीलाई एनलमेन्ट लले के भन्दैछ भन्दा एउटा स्विच चाहिँ अफ छ भने र अर्को स्विचलाई चाहिँ ए भन्छौँ भने यो स्विच सधैँ अफै छ होइन, यसको भ्यालु सधैँ जिरो छ र यतापट्टि ए छ भने irrespective of the value of A, irrespective of the state of switch A, A on होस् या अफ होस् हामीलाई मतलब भएन। यो के हुने भयो त? यदि सेकेन्ड स्विच चाहिँ अफ छ भने बत्ती बल्दैन भन्छ है। एउटा इनपुट ए छ, अर्को चाहिँ अफ छ भने बत्ती बल्दैन। यहाँनिर देख्न सकिन्छ नि त होइन, यो अन होस् या अफ होस् हामीलाई मतलब भएन। अन र अफ दुवै स्टेटमा चाहिँ यो स्विच अफ भए पनि यहाँनिर बल्दैन, यो अनै भए पनि यो बल्दैन, किन भन्दा यहाँनिर हाम्रो स्विच चाहिँ अफ छ है। र यो ललाई भनिन्छ एनलमेन्ट ल भनेर भनिन्छ। यसको प्रुफ पनि हामीले यहाँ हेरिसक्यौँ होइन त, बुझ्यौँ। र प्रुफ गर्न लगायो भने यो तरिकाले प्रुफ पनि गर्न सकिन्छ र यसलाई एक्सेप्ट पनि गरिन्छ है त। यो ल रट्ने भन्दा पनि बुझ्नेतिर लाग्नुभयो भने एकदम सजिलो हुन्छ है। अब यहाँ हामीले जुन सिम्बोल भएको छ, सिम्बोल यो भनेको प्लस, प्लस भनेको अर गेट होइन, त्यो सम्झिनु पर्यो। मल्टिप्लिकेसन भनेको एन्ड गेट। अब एन्ड गेटको छेउछेउमा के छ त? इनपुट्सहरू ए र जिरो छ। अर गेटको इनपुट्सहरू ए र वान छ होइन। यस्तो भयो भने चाहिँ आउटपुट वान हुँदो रहेछ, जिरो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। सिमिलरली अर्को छ हामीसँग आइडेन्टिटी ल भनेर छ। सेकेन्ड ल हेरौँ, आइडेन्टिटी ल। आइडेन्टिटी लले के भन्छ त भन्दाखेरि यहाँ प्लस छ नि त होइन, प्लस हुने बित्तिकै हामीले कुन गेट बनाउनु पर्यो? Or gate. र अर गेटको दुईवटा इनपुट्सहरू के के छ? एउटा इनपुट ए छ, अर्को इनपुट जिरो छ। यस्तो हुँदाखेरि आउटपुट चाहिँ ए हुन्छ भनेको छ। यो भनेको के हो त भन्दा अर गेटमा एउटा इनपुट चाहिँ जिरो छ भनेको जहिले पनि त्यो अफै छ भने इनपुट जे छ त्यो चाहिँ आउटपुटमा देखिन्छ। यो कुरालाई हामीले कसरी पनि प्रुभ गर्न सकिन्छ भन्दा हेरौँ ल, एउटा इनपुट यो पर्मानेन्टली जिरो छ है, यसलाई मैले कलर चेन्ज गरिदिन्छु, यो पर्मानेन्टली जिरो छ। अब यहाँ मैले माथि जिरो लेखेँ भने जिरो अर जिरो भनेको अघिको स्विचहरूमा दुइटै स्विच अफ छ भने 0 अर 0 भनेको 0 नै हुन्छ है। त्यसै गरी 1 अर 0 भनेको 1 हुन्छ। मतलब के हो त भन्दा यसलाई ट्रुथ टेबलबाट सम्झ्यौँ भने चाहिँ एकदमै राम्रो। अर गेटको ट्रुथ टेबल कस्तो हुन्छ त? 0 0 0 1 1 0 1 1 हैन। यो हामीले स्विच 1 स्विच 2 र यहाँनिर हामीले बल्ब भनेर लेखेका थियौँ हैन त। 0 0 मा 0, 0 1 मा 1, 1 0 मा 1, 1 1 मा 1 भनेको दुईटा मध्ये कुनै पनि एउटा इनपुट चाहिँ हाई छ भने आउटपुट हाई हुन्छ। जस्तो फर्स्ट केसमा दुईटै इनपुट लो थियो, आउटपुट केही पनि आएन हैन। सेकेन्ड केसमा हेर्ने हो भने एउटा इनपुट हाई छ मतलब आउटपुट हाई। थर्ड केसमा एउटा इनपुट हाई छ, आउटपुट हाई हुने भयो। फोर्थ केसमा दुवै इनपुट हाई छ, आउटपुट हाई हुने भयो हैन त। यो हाम्रो अर गेट भयो है। अब यहाँ दुवै इनपुट 0 0 भयो भने के हुन्छ त हेर्न सकिन्छ, 0 0 मा 0 हुन्छ हो। फर्स्ट चेक हान्यो हैन त। अब सेकेन्ड चेक हान्नको लागि यहाँ हामी 1 हानौँ है। 1 0 मा के हुन्छ त? 1 0 मा 1 हुँदो रहेछ। यहाँनिर हामीले यहाँको भ्यालु 0 हाल्दा आउटपुट 0 आएको थियो, यहाँ 1 हाल्दा 1 आएको थियो। भनेपछि ए हाल्दाखेरि ए नै आउँछ नि त हैन। यही कुरा चाहिँ हाम्रो यो आइडेन्टिटी लले भन्छ। यहाँनिर के देखियो त? A plus 0 equals to A हुन्छ। ए प्लस 0, ए भने एउटा इनपुट, 0 भनेको अर्को इनपुट, प्लस भनेको अर गेट। आउटपुटमा के आउँछ त? ए नै आउँछ। यसरी हामीले आइडेन्टिटी ल पनि बुझ्न सकिन्छ है। सिमिलरली यसको अर्को पार्टले के भन्छ त? A dot 1 is equals to A भन्छ। ए डट 1 भनेको चाहिँ डट आउनु बित्तिकै त्यहाँ एन्ड गेट आउने भयो हैन, र त्यसको एउटा इनपुट ए हुने भयो, अर्को इनपुट 1 हुने भयो, आउटपुट चाहिँ ए नै हुन्छ। मतलब एउटा इनपुट एन्ड गेटको ट्रुथ टेबल हामीलाई थाहा छ 0 0 0 1 1 0 1 1 हैन। यो दुईटा इनपुट्सहरू भयो, यो आउटपुट भयो है यता साइडमा चाहिँ। अब 0 0 मा 0 हुन्छ, 0 1 मा पनि 0 हुन्छ, 1 0 मा 0 हुन्छ। एन्ड भन्ने बित्तिकै के हुन्छ त? दुवै first input and second input 1 भयो भने मात्रै 1 हुन्छ हैन। भनेपछि अब यहाँ भ्यालु चेक गरौँ ल, म डिफ्रेन्ट कलर युज गर्छु। ल ए को भ्यालु 0 भनेर हाल्यो भने 0 र 1 को एन्ड के हुन्छ त? 0 1 को एन्ड भनेको 0 नै हुन्छ, ठिक छ। अब ए को भ्यालु मैले 1 हालेँ भने, ए को भ्यालु 1 हालेँ भने 1 र 1 को एन्ड चेक गर्नु पर्यो। 1 र 1 को एन्ड 1 नै हुन्छ भनेपछि 1 नै हुन्छ। यसको मतलब के हो त भन्दाखेरि यो ठाउँमा जे दियो आउटपुटमा पनि त्यही नै आउँछ हैन त। एन्ड गेटको केसमा, एन्ड गेटमा तर अर्को इनपुट चाहिँ 1 हुनु पर्यो है। यसरी चाहिँ हामीले आइडेन्टिटी ललाई प्रुभ पनि गर्न सकिन्छ है। प्रुभ गर्नको लागि यो दुईटा पार्ट छ इक्वेसनको, दुइटैको चाहिँ हामीले सर्किट बनाउने, ट्रुथ टेबल बनाउने हैन, अनि यहाँको दिएको भ्यालुजहरूलाई चाहिँ म्याच हुन्छ कि हुँदैन भन्ने कुरा हेर्ने। त्यसै गरी आइडेम्पोटेन्ट ल छ। आइडेम्पोटेन्ट लले के भन्छ भन्दा ए भन्ने इनपुट छ है, र अर्को इनपुट पनि ए छ, सेम इनपुट चाहिँ अर गेटमा दुइटै इनपुट ए ए नै दियो भने आउटपुट पनि ए नै आउँछ भन्छ। त्यसै गरी एन्ड गेटको केसमा पनि सेम कुरा है। त्यसै गरी कम्प्लिमेन्ट लले के भन्छ भन्दाखेरि ए भन्ने भेरिएबल छ अरे है, ए को भ्यालु मानिलिउँ 0 छ अरे है, ए को भ्यालु 0 छ, यसलाई मैले इन्भर्ट गरेँ, उल्टो पारेँ भने के हुन्छ? ए कम्प्लिमेन्ट हुन्छ नि त। ए कम्प्लिमेन्ट भनेको 1 हुने भयो। यो कम्प्लिमेन्ट हो, कम्प्लिमेन्टलाई हामीले बारले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। ए बार र ए ड्यास भनेको चाहिँ एउटै कुरा हो है। अब यो कुरालाई फेरि एकचोटि मैले कम्प्लिमेन्ट गरेँ भने के हुन्छ? A double complement is equals to 1 को उल्टो हुन्छ नि त हैन, भनेको 0 हुन्छ। यही कुरा चाहिँ कम्प्लिमेन्ट लले भन्छ। कम्प्लिमेन्ट लले के भन्छ त भन्दा, I'm sorry, complement ल होइन, त्यो डबल निगेसन ल हो है। डबल निगेसन लले के भन्छ त भन्दा एउटा कुनै पनि भेरिएबललाई एकचोटि कम्प्लिमेन्ट गर्यो भने त्यसको इन्भर्टेड आउँछ, फेरि पनि कम्प्लिमेन्ट गर्यो भने सुल्टो जे थियो त्यही नै आउँछ है। यसलाई भनिन्छ डबल निगेसन ल भनेर भनिन्छ। कम्प्लिमेन्ट लले चाहिँ के भन्छ भन्दा तपाईँको कुनै पनि भेरिएबल र त्यसको उल्टो कुरालाई चाहिँ यसको इन्भर्टेड कुरालाई चाहिँ अर गेटमा पास गराइयो भने आउटपुट सधैँ 1 आउँछ। यसलाई तपाईँले भेरिफाई गरेर हेर्नु, कपीमा गर्नु, अहिले तत्कालै गर्नु है, भिडियो पज गरेर तत्कालै गरिहाल्नु। यसमा एउटा ए हालेँ मैले, अर्को ए कम्प्लिमेन्ट हालेँ। जस्तो यहाँ 0 हालेको छु भने अर्को चाहिँ 1 हुनु पऱ्यो क्या। त्यस्तो भयो भने जहिले पनि आउटपुट 1 नै हुन्छ। किन भन्दा कुनै एउटा 1 भयो भने आउटपुट 1 हुने हो नि त, होइन त? According to OR gate, OR भनेको this or that, this or that चाहिँ हाई हुनु पऱ्यो भनेको कि त यो हाई हुनु पऱ्यो कि त तलको हाई हुनु पऱ्यो। अब एउटा 0 छ भने अर्को 1 हुने नै भयो, ए र ए कम्प्लिमेन्ट इनपुट छ होइन, अथवा एउटा 1 छ भने अर्को 0 हुने भयो, जसरी पनि 1 नै हुन्छ है। यो सेटिस्फाई भयो, यो भेरिफाई भयो होइन। सिमिलरली एन्ड गेटको केसमा पनि यस्तै हुन्छ। एन्ड गेटको केसमा चाहिँ ए र ए कम्प्लिमेन्ट इनपुट छ भने आउटपुट चाहिँ 0 हुन्छ भन्छ। मतलब के हो त भन्दा यहाँ 0 छ भने यहाँ 1 हुन्छ है, 0 र 1 गर्दा 0 हुने भयो। त्यसै गरी माथि 1 छ भने तल 0 हुन्छ, 1 र 0 को पनि 0 हुने भयो, जसो गर्दा पनि आउटपुट 0 हुन्छ एन्ड गेटको केसमा। यसलाई भनिन्छ कम्प्लिमेन्ट ल भनेर भनिन्छ है। अब त्यसै गरी अर्को ल छ हामीसँग कम्युटेटिभ ल। कम्युटेटिभ लले चाहिँ के भन्छ भन्दाखेरि यो आधा पार्ट हो है, आधा पार्टमा हामीले चाहिँ भेरिएबलको पोजिसन अगाडि पछाडि गर्न सक्छौँ। मतलब तिम्रो नर्मली के हुन्छ त, जस्तो ब्याट्री हेर्छौ भने प्लस माइनस हुन्छ नि त होइन। अब ब्याट्रीलाई रिमोटमा हाल्दा अथवा अरू कुरामा हाल्दाखेरि प्लस माइनस मिलाएर राख्नुपर्छ नि इलेक्ट्रोनिक सिस्टममा त होइन। प्लसको ठाउँमा माइनस, माइनसको ठाउँमा प्लस राख्नु त जान्छ। तर यो इलेक्ट्रोनिक सिस्टम भए तापनि डिजिटल सिस्टममा जस्तो यो अर गेट भयो अरे, अर गेटमा मैले यहाँ यसरी ए र बी राख्नुपर्ने छ, माथि ए तल बी राख्नुपर्ने छ, आउटपुट सर्टन एक्स अथवा केही आउँदैछ है। अब मैले चाहिँ के गर्न पाउँछु त भन्दाखेरि ए को ठाउँमा बी राख्न पाउँछु, बीको ठाउँमा ए राख्न पाउँछु। यो राख्दा पनि आउटपुट चाहिँ सेम नै हुन्छ है। यही कुरा एन्ड गेटमा पनि भ्यालिड हुन्छ। एन्ड गेटको केसमा पनि मैले ए र बी राखेर कुनै एउटा आउटपुट why निकालिरहेको छु भने ए को ठाउँमा बी बनाउन सकेँ, बीको ठाउँमा ए बनाउन सकेँ, आउटपुटमा केही पनि चेन्जेस देखिँदैन। यो दुवै पार्ट चाहिँ सेटिस्फाई भयो कम्युटेटिभ लको। त्यसै गरी हामीसँग छ डिस्ट्रिब्युटिभ ल भनेर छ है। डिस्ट्रिब्युटिभ लले चाहिँ के भन्छ भन्दाखेरि जस्तो ए डट डट भनेको AND gate, B plus C plus भनेको अर गेट, यहाँ ब्राकेट छ नि होइन, यो ब्राकेट चाहिँ खोल्न मिल्छ भन्छ क्या म्याथमेटिक्समा। जस्तो यो भनेको चाहिँ यो A dot B plus C छ भने A dot B plus A dot C हुन्छ है। यो र यो इक्वल हो, यसलाई चाहिँ यसरी रिप्लेस गर्न सकिन्छ। Similarly A plus B dot C छ भने यसलाई चाहिँ A plus B dot A plus C भनेर लेख्न सकिन्छ र यो ललाई हामी डिस्ट्रिब्युटिभ ल भनेर भन्छौँ है। सिमिलरली अर्को ल छ हामीसँग एब्जर्प्टिभ ल। एब्जर्प्टिभ लले के भन्छ त भन्दा A plus A dot B भनेको ए नै हुन्छ, A dot A plus B भनेको नि ए नै हुन्छ भन्छ। सुन्दा कम्प्लिकेटेड लाग्यो होला होइन, तर यो प्रुफ गरेर हेरौँ है। यहाँनिर प्रुफ हेरौँ। जस्तो A plus A dot B भनेर छ होइन। अब हामीले के गर्नु पऱ्यो त, यहाँ कमन निकाल्ने प्रयास गर्नु पऱ्यो क्या। अब कमन निकाल्नको लागि चाहिँ हामीले के गर्यौँ भन्दा यो एक्जिस्टिङ एमा ए डट वान गऱ्यौँ। ए र ए डट वान भनेको त एउटै हो नि त होइन, हामीले अघि ल पढिसकेका छौँ है। अब के गर्यौँ भन्दाखेरि ए डट वान बनाएँ, यो जस्ताको त्यस्तै भयो। अब यसमा हामीले एलाई कमन निकाल्न सकिन्छ। ए कमन निकाल्नको लागि ए डट वान गरेको, ए कमन निकाल्यो भने वान प्लस बी बाँकी रहन्छ। अब A dot one plus B, one plus B भनेको यो प्लस भनेको अर गेट। अब कुनै पनि भेरिएबल जेसुकै होस्, एउटा भ्यालु वान छ भने त्यो आउटपुट वान नै हुन्छ। यतिलाई हामीले वानले रिप्लेस गर्न सक्यो, ए जस्ताको त्यस्तै छ। ए डट वान भनेको के हो त, ए होइन त। यसरी चाहिँ हामीले एब्जर्प्टिभ ललाई पनि प्रुभ गर्न सकिन्छ है। Similarly A dot A plus बीलाई पनि गर्न सकिन्छ। ल आज नै लजहरू यति नै है। अब यसपछि हामी एकदमै इम्पोर्टेन्ट डिमोर्गन्स थ्योरम हेर्नेछौँ। यो चाहिँ नेक्स्ट भिडियोमा हेर्नेछौँ है त। डिमोर्गन्स थ्योरमको प्रुफ चाहिँ लगभग इक्जाममा स्योर क्वेसन जस्तै नै हो, सधैँ नै सोधिरहेको हुन्छ र हामीले एकदमै धेरै ठाउँमा इम्प्लिमेन्ट पनि गर्नुपर्ने हुन्छ डिमोर्गन्स थ्योरम। जस्तो हामीसँग एन्ड गेटहरू मात्रै छ अनि हामीले डिजाइन गर्दाखेरि चाहिँ अर गेट चाहिरहेको छ, एन्ड गेटलाई अर गेटमा कन्भर्ट गर्न मिल्छ युजिङ डिमोर्गन्स थ्योरम।
अथवा अर गेटलाई एन्ड गेटमा कन्भर्ट गर्न मिल्छ युजिङ डिमोर्गन्स थ्योरम है। एकदमै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुरा छ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्नेवाला छौँ। आजको लागि भिडियो हेरिदिएकोमा thank you, all the best of luck for your examination and thank you.